निकै ठुलो पानी आयो, त्यही भएर चाहिँ यो गमला नै भरेको छ अहिले। यो रोजहरूलाई पानी जम्यो भने चाहिँ के हुँदो रहेछ? चन्द्र बहिनीलाई सोधेँ।
सबै पत्ता झरेर हेर्नु न यस्तो हुँदो रहेछ।
एउटा चाहिँ यो कलरमा छ, ढकमक्क फुलेको छ। हेरौँ कहिलेसम्म टिक्छ, कति लामो समयसम्म बस्छ। माटो छैन यहाँ, ढुङ्गा गिटी, बालुवा।
पानी निकै लामो समय पर्यो नि,
पानी पर्यो
खोला निकै ठुलो भयो।
हो, खोला बढेको हिसाबले पानी निकै ठुलो पर्यो भन्ने। तर यस्तो बन्दैछ र हिजोभन्दा आज, आजभन्दा भोलि दैनिकै चेन्ज त भइरहेको छ। र यसरी अहिले यो वालको काम सकेको पनि मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ भने अहिले चाहिँ सम्याउने काम। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ, रक गार्डन नजिकै यो सर्दु खोला, पानी परेपछि सर्दु खोलामा बाढी आएको छ। यहाँबाट मजाले देखेको छैन। अब चाहिँ म मितेरी पुल, त्यसै गरी झाँक्री दह जाँदैछु। र आज चाहिँ विशेष गरी एक दिन बिराएर नै भनौँ, म सधैँ नै भन्छु दैनिकै रिपोर्टिङ गर्न आउन भ्याइँदैन, अन्यतिर पनि जानुपर्ने हुन्छ। ल ओहो, चाहिँ बाढी आएपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ खोला सङ्लिएको थियो, एकदमै राम्रो भएको थियो, तर अहिले चाहिँ धमिलिएको छ पानी। यसरी मितेरी पुल निर्माण काम हुँदैछ, तर अब अहिले पानीले फेरि पनि काम गर्न रोकेको छ नै भनौँ, अहिले काम भइरहेको छैन। अब चाहिँ म यो दृश्य देखाउँदै झाँक्री दहतर्फ जानेछु। अब चाहिँ दर्शक महानुभाव, यहाँ पानी रोकिएको छ। पानी रोकिएपछि चाहिँ अहिले यहाँ काम भयो भने म पारी गएर देखाउनेछु। अर्को भिडियोमा भए पनि, यही भिडियोमा भए पनि। तर अहिले चाहिँ यहाँ पानी निकै ठुलो पर्यो, अनि परेपछि चाहिँ यहाँ खोलामा बाढी आएको छ। निकै सङ्लिएको थियो पानी, हामीले अरू भिडियोमा देखाउँदा भने अहिले चाहिँ धमिलिएको छ। र विशेष गरी मितेरी पुल चाहिँ दाताहरूबाट निर्माण हुँदैछ र दाताहरूको नाम छुटाउनु हुँदैन र दाताहरूको सबैको नाम त थाहा छैन, तर पनि दाताबाट निर्माण हुँदैछ। त्यसै गरी यहाँ चाहिँ विशेष गरी लौरे टिमहरू हुनुहुन्छ, 2114, 2115, 2116 हुनुहुन्छ। उहाँहरूबाट चाहिँ यो मितेरी पुल चाहिँ विशेष गरी उहाँहरूको सहयोगबाट चाहिँ निर्माण हुँदैछ दर्शक महानुभाव। र निकै लामो समय यो काम रोकियो र अहिले चाहिँ सुचारू भइसकेको छ, धमाधम तीव्र गतिमा हुँदैछ, तर झरीको समय छ भने जस्तो सहज छैन। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पुलको ढलान पनि गरिएको रहेछ र ढलानपछि राखिएको छ यसरी। अहिले यहाँ टेक दाइ पनि हुनुहुन्छ, टेक दाइसँग पनि कुराकानी गर्नेछु। त्यसै गरी यहाँ यसरी र यहाँ नजिकै चाहिँ झाँक्री दह छ। झाँक्री दहमा चाहिँ अहिले केही काम भएको छैन, तर झाँक्री दह नजिकै रोपिएको फुलको बारेमा जानकारी दिन्छु। अब भने म त्यतातर्फ अगाडि बढ्नेछु। ल, यो चाहिँ रोज गार्डन जाने बाटो र देख्न सक्नुहुन्छ निकै ठुलो खोलाकै आवाजमा आइरहेको छ। ओहो, नमस्कार दाइ,
नमस्ते।
बिजी हुनुहुन्छ?
हजुर,
के हुँदैछ दाइ? निकै दिनपछि नै भनौँ।
यो अहिले त्यो पारी पिलरको पिलर गर्दैछौँ कि।
मितेरी पुलको
हजुर, लास्टका पिलर पारीको, अनि त्यो अहिले रड काटिरहेको त्यो पिलरको लागि।
पानीले पो अलिक डिस्टर्ब गर्यो होइन दाइ?
पानीले त धेरै डिस्टर्ब।
यो कहिले ढलान गर्नुभएछ यहाँ?
यो हिजो गरेको यो चाहिँ अब पारीपट्टि बाँकी।
ए, अब पारी।
हजुर।
ल, हुन्छ, टेक दाइसँग कुराकानी गरेँ। र मितेरी पुलले चाहिँ विशेष गरी दर्शक महानुभाव पारी रक गार्डन, वारी एसडिबी रोज गार्डन को मिलन पनि गराउँछ। र यो चाहिँ धेरैजनाको प्रतीक्षाको घडी नै भनौँ। यो पुल निर्माण भइसकेपछि यो दुईटा गार्डनलाई चाहिँ जोड्ने काम, त्यसरी पनि मितेरी पुल राखिएको छ नाम चाहिँ। अब हेरौँ भोलिको दिनमा के हुन्छ, कस्तो हुन्छ होइन। र अहिले बन्ने क्रममा छ। र खोला देख्न सक्नुहुन्छ यसरी निकै ठुलो बढेको छ, धमिलिएको छ पानी। पानी पनि एकदमै यो बाढी नै आएको छ। बाढी आएपछि यो खोलामा सङ्लो पानी हुने कुरा नै भएन। र अहिले चाहिँ म रोज गार्डनमा छु। रोज गार्डनको दृश्य।
खोला सुकेपछि भिडियो बनाउनु आउने हो।
ल नमस्कार चन्द्र बहिनी, धमाधम हुनुहुन्छ उहाँ। उहाँ बोल्न पनि भ्याउनुहुन्न। र एसडिबी रोज गार्डनको ताजा अवस्था यस्तो छ। यहाँ चन्द्र बहिनीको काम यो विशेष गरी रोज गार्डनमा अहिले यो पानी नै जमेछ। अहिले पानी खोल्ने काम हुँदैछ भने गमलाको चाहिँ के गर्ने बहिनी, यत्तिकै राख्ने हो? ओहो, फ्याल्नु पर्यो है। ल यसरी निकै ठुलो पानी आयो, त्यही भएर चाहिँ यो गमला नै भरेको छ अहिले। यो रोजहरूलाई पानी जम्यो भने चाहिँ के हुँदो रहेछ? चन्द्र बहिनीलाई सोधेँ।
सबै पत्ता झरेर हेर्नु न यस्तो हुँदो रहेछ।
ए पत्ता झर्ने, बोट त कुहिँदैन?
हजुर, अहिलेसम्म त कुहिएको छैन।
ए बोटलाई चाहिँ असर नगरे पनि पत्ता र फुललाई सबै झारिदिने।
हजुर, असर गर्दो रहेछ।
ओहो ल, यसरी त्यही भएर चाहिँ अहिले यो भुइँमा रोपेको रोजहरूलाई चाहिँ विशेष गरी पानी जमेको ठाउँमा चाहिँ यहाँ चन्द्र बहिनीले स्याहार्दै हुनुहुन्छ धमाधम। र रोज गार्डनमा चाहिँ अहिले दिदीबहिनीहरूले रोपेर जानुभयो, त्यसपछि भने चाहिँ अहिले चन्द्र बहिनीले नै स्याहार्दै हुनुहुन्छ भनेर जानकारी दिएँ। र यस्तो राम्रो बनाउनु भएको छ र धेरैभन्दा धेरै घुम्न पनि आउनु भएको छ। आज बिदाको दिन त होइन तर पनि। र यो आवाज चाहिँ विशेष गरी यो सर्दु खोलाको भनेर जानकारी दिएँ। र निकै ठुलो बाढी आएको छ र यसरी देखाउँदै पानी यो कस्तो छ हेरेर पनि थाहा हुन्छ यहाँ बाढी आएको छ भन्ने। सङ्लिएको थियो पानी, अहिले फेरि धमिलिएको छ, फोहोर बनेको छ। र अब भने चाहिँ म झाँक्री दहतर्फ अगाडि बढ्दैछु। झाँक्री दहमा चाहिँ अहिले चन्द्र बहिनी रोज गार्डनमै हुनुहुन्छ। उहाँको काम रोज गार्डनमा छ र अहिले म झाँक्री दहमा जाँदैछु। दर्शक महानुभाव, अहिले चाहिँ म झाँक्री दह आइसकेको छु। झाँक्री दहमा यहाँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर यो ढुङ्गाको टाली। यो ढुङ्गाको टाली लाउँदै गर्दा पनि मैले यहाँको जानकारी दैनिकै जसो दिएको थिएँ। र यहाँ विशेष गरी धेरैभन्दा धेरै जनाको पर्खाइ र हाम्रो पनि पर्खाइ। र अहिले चाहिँ यो ग्लाडियस फुल एकदमै धमाधम फुल्दैछ भनौँ, ढकमक्क फुलेको छ। ल यहाँ हाम्रो ठाउँमुनि पनि पाइन्छ यो होइन ग्लाडियस फुल, तर यहाँ चाहिँ विशेष गरी तरवाली फुल भन्छ र यस्तो रङ्गी बिरङ्गी कलरमा चाहिँ पाइँदैन। हामी रामदाई सँग पनि मैले कुराकानी गरेको छु, विष्णु दिदीसँग पनि कुराकानी गरेको छु। तर यो चाहिँ ओरेन्ज, यो ओरेन्ज ओरेन्ज कलरमा पनि छ, सिन्दुरे सिन्दुरे कलरमा पनि छ। यहाँ देखेर हेरेर कमेन्ट गर्नुहोला यो कलर ठ्याक्कै यो कलर कुन कलर भन्ने नै एकदमै छुट्याउनै गाह्रो। तर खुसीको खबर युकेबाट पठाइदिनु भएको दाताले होइन, र यहाँ चाहिँ रामदाई विष्णु दिदीले चाहिँ यसरी यो झाँक्री दह नजिकै रोपिदिएर पनि फुलाउन सफल हुनुभएको छ। र एउटा चाहिँ यो कलरमा छ, ढकमक्क फुलेको छ। हेरौँ कहिलेसम्म टिक्छ, कति लामो समयसम्म बस्छ भन्ने कुरा हो। अब फुलेको छ। र अहिले चाहिँ दर्शक महानुभाव यहाँ नजिकै फेरि पनि अर्कोमा पनि यहाँ कोपिला लागेको छ। र अब भने चाहिँ दैनिकै यो ग्लाडियस फुल फुल्ने रहेछ भनेर जानकारी दिन चाहन्छु। र यसरी र कस्तो बनेको छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। र झाँक्री दहमा चाहिँ विशेष गरी अहिले झाँक्री र पाखाको प्रतिमा ल्याइएको छैन। र यहाँ निकै दिन भयो यहाँ चाहिँ ग्लाडियस फुल मैले हल्का फुल्दाखेरि आएको थिएँ, तर अहिले चाहिँ ढकमक्क फुलेको छ। र यो कलर चाहिँ तपाईँहरूले नै भनिदिनु होला है। ओरेन्ज सुन्तला कलर पनि छैन, रातो रातो पनि छ। यसलाई कुन कलर भन्छ तपाईँहरू नै भनिदिनु होला भनेर तपाईँहरूलाई नै जिम्मा दिएँ। र धेरैभन्दा धेरै छ ग्लाडियस फुल होइन, तर अहिले फुलेको छैन। र यो एकैचोटि चाहिँ नफुल्ने रहेछ, पालैपिलो फुल्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। र दर्शक महानुभाव, यो ग्लाडियस फुलको नजिकै चाहिँ रामदाई र विष्णु दिदीको गार्डन रहेको छ, एकदमै राम्रो गार्डन रहेको छ। उहाँहरूसँग धेरै कुराकानी पनि गरेको छौँ त्यो गार्डनमा बसेर, त्यो गार्डनको बारेमा र फुलबारी पनि छ, त्यो फुलबारी पनि किन बनाइयो भनेर कुराकानी गरेको छौँ। र एकदमै खुसी लाग्छ यो गार्डनसँगै ग्लाडियस फुल चाहिँ फुलेको छ र जो पनि दाताले पठाइदिनु भएको छ यसरी अब चाहिँ फुलेको छ। कुन कुन कलरमा हुन्छ भनेर अब हेर्न बाँकी छ भनेर जानकारी दिन्छु। र दर्शक महानुभाव, अहिले चाहिँ म झाँक्री दहमा छु। झाँक्री दह एकदमै राम्रो बनेको छ, तर यहाँ चाहिँ विशेष गरी अहिले पाखा र झाँक्री चाहिँ आएको छैन भनेर जानकारी दिन चाहेँ। र यहाँ यो फुललाई नछुनुहोस् भनेर यो टेप पनि लगाइएको छ र अहिले झाँक्री दह यस्तो बनेको छ। र म यो जानकारी सँगसँगै यो गार्डनबाट जानेछु र श्रमदान चौतारासम्म जानेछु र के काम हुँदैछ, के काम भयो भन्ने कुरा जानकारी दिनेछु। र पर देख्न सक्नुहुन्छ एसडिबी रोज गार्डनमा चाहिँ विशेष गरी भिडभाड छ। बिदाको दिन धेरै भिडभाड हुन्छ भने आज बिदाको दिन त होइन र पनि भिडभाडै छ। एकदमै यो रोज गार्डनमा चाहिँ घुम्न प्लस फुलसँग फोटो खिच्न रुचाउन हुन्छ धेरैजना भनेर जानकारी दिन चाहेँ। र यो वाटर फाउन्टेन रोज गार्डनको विशेष आकर्षणको केन्द्र रहेको छ। धेरैजना आउनुहुन्छ, त्यहाँ टिकटक बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, फोटो खिचाउनुहुन्छ। र यसरी यो अहिले चाहिँ म यो झाँक्री दह नजिकै रोज गार्डन रहेको छ। रोज गार्डन नजिकै झाँक्री दह यो एउटै पाटो बनाइएको छ। अब यो बाटो खोलेपछि चाहिँ हामी यो रेलिङको नजिकैबाट देख्न सक्नुहुन्छ। त्यहाँ अहिले बाटो बन्द गरिएको छ, यहाँ काम सकिएको छैन त्यही भएर। तर अब बनाइसकेपछि त्यहाँ बाटो खोलिनेछ र यसरी अहिले चाहिँ यो काठ लगाएर बन्द गरिएको छ भने भोलिको दिनमा चाहिँ यो यही बाटो भएर हामी झाँक्री दहमा आउन सक्नेछौँ। र अहिले झाँक्री दहमा काम केही पनि छैन र मैले यति नै जानकारी दिएँ झाँक्री दहको बारेमा। र अब भने चाहिँ म यो बाटो हुँदै श्रमदान चौतारासम्म जानेछु। र यहाँ टाली लाउने कुरा पनि थियो। अब राम प्रसाद राई हुनुहुन्न, उहाँ भए म त्यो कुरा पनि राख्थेँ। र यसरी र दर्शक महानुभाव, अहिले चाहिँ म झाँक्री दहबाट बाहिर निस्किसकेको छु र अब चाहिँ यो सुन्दर गार्डन बगैँचा देखाउँदै अगाडि बढ्दैछु। ल अहिले चाहिँ विशेष गरी यो रामदाई र विष्णु दिदीको गार्डन चाहिँ एकदमै राम्रो भएको छ, किनभने यो झारहरू पनि मिलाउनु भएको छ अनि अहिले पानीले गर्दाखेरि पानी पनि लाउन नपर्ने। र यसरी एकदमै सुन्दर बनेको छ, हरियो बनेको छ भने यो गार्डन हुँदै बगैँचा हुँदै म चाहिँ अहिले जाँदैछु श्रमदान चौतारातर्फ। श्रमदान चौतारामा काम हुँदैछ होला, पानीले केही रोक्यो भने फाल्टै कुरो, नत्र त्यहाँ दैनिकै काम हुँदै नै छ विशेष गरी। र यहाँ माथि चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार टिकट घर भने म चाहिँ यहाँ बगैँचा हुँदै जाँदैछु यसरी। ल यस्तो बनेको छ। पानी परेपछि बोट बिरुवाहरू धेरैभन्दा धेरै फेरिएको छ। ल यस्तो बनेको छ श्रम संस्कृति पार्क क्षेत्र यसरी। अहिले चाहिँ म यो गार्डन र बगैँचाको बाटो हुँदै आउँदैछु यसरी। अब यो बाटो हुँदा चाहिँ ल ओहो कताबाट जाने, यो एकदमै चौताराको डिल उक्लेर जानुपर्ने हुन्छ। यता काम गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो प्रवेशद्वार देखाउन चाहेँ। ल यताबाट चाहिँ हामी प्रवेश गरेर आउन सक्छौँ भने अहिले चाहिँ म श्रमदान चौतारामा आइसकेको छु र अहिले चाहिँ यहाँ के काम हुँदैछ भनेर। दुईजना हुनुहुन्छ। नमस्कार। पानीले है, पानीले केही गरेन तपाईँहरूलाई?
हामी यहाँ पानी परेन, परेन नि यहाँ।
ए पानी परेन? अनि खोला त निकै ठुलो कराउँदैछ त।
पानी परेन।
अझै पर पर्ने।
हो? आज दुईजना मात्रै हुनुहुन्छ?
आज हामी दुईजनै मात्रै हो।
ए
हिजो अस्तिदेखि चाहिँ दुईजना मात्रै हो।
दुईजना मात्रै हुनुहुन्छ, थप्नु भएको छैन?
यहाँ मिलाउँदैछौँ हामी, खाल्टाखुल्टी पुर्ने।
सम्याउने काम है। ओहो, धेरै पो मिलाइसक्नु भएछ त। यो छेउको पनि खनेर।
मिलाउँदै तलदेखि मिलाउँदै आएको त्यहाँ। अब यो दुईवटा गरा छ,
ए
यहाँ छ टन्नै फेरि त्यो
दुईवटा गरा छ त्यहाँ मिलाउनु।
आज सक्नुहुन्छ होला,
खै माटो खै कहाँ फाल्ने भन्ने यहाँ हामी विचार गर्छ।
लगभग
आज सक्ने तरिकाले हुँदैछ हो।
आज त यो त सिकिँदैन होला, धेरै छ यहाँ छ, उता छ थुप्रो।
ए दुईटा गरा। ओहो,
माटो फाल्ने ठाउँै छैन क्या अहिले।
माटो कहाँ राख्ने भन्ने चाहिँ उयो गर्दैछौँ क्या हामी।
माटो किन धेर भएर?
हजुर
धेर भयो त यसको बराबरमा हो नि त लाइन बेसी धेरै राख्दा पनि धेरै नै भइहाल्छ।
ए लेबल मिलाउँदै हुनुहुन्छ होइन त?
हजुर, लेभल मिलाएर
अनि माटो धेर भएको अहिले?
माटो अब अलिअलि बस्छ, पानी कति बस्यो पऱ्यो होइन, बस्दैछ।
धेरै त आएर होइन, यस्तो डाँडा भइहाल्छ।
ए हो, यो डाँडा यसलाई सम्याउनु भएको छैन, यो हामी उभिएकोलाई।
अहिले यो हात भर्खर
ओहो, ल यसरी ढुङ्गा।
भर्खर चालु भएको यो।
ए सुरु गर्नुभएको ढुङ्गा गिटी एकै ठाउँ होइन?
हजुर, एकै ठाउँ
एकै ठाउँ छ। यहाँ चाहिँ माटो चाहिँ छैन, यहाँ
माटो
माटो छैन यो
माटो छैन। यहाँ ढुङ्गा गिटी बालुवा।
पानी निकै लामो समय पऱ्यो नि,
पानी पर्यो
खोला निकै ठुलो भयो।
हो, खोला बढेको हिसाबले पानी निकै ठुलो पर्यो भन्ने थाहा छ। र यहाँ चाहिँ अहिले पानी रोकिएपछि चाहिँ यसरी होइन धमाधम काम भइरहेको छ।
हजुर, पानी रोकिन्छ।
अब हाम्रो यो श्रमदान चौतारामा चाहिँ बाटोको वालको काम पनि सकिएको छ र अब चाहिँ यो चौतारा सम्याउने काम पनि अब दुईटा गरा मात्रै।
दुईवटा गरा छ। अब सम्म आएपछि त्यो फुलदानी बनाउने।
ए तपाईँहरू अब फुलदानी भनेको गमला, ओहो गमलाको काम हुन्छ भन्दै हुनुहुन्छ यो सकेपछि चाहिँ
गमला, गमलाको अब त्यहाँ माटो साटो हाल्ने,
हो। अनि फुल रोप्ने होइन?
गोबर सोबर हाल्ने,
ए मलहरू।
मल हाल्ने,
ओहो, भनेपछि अब गमलाभित्र चाहिँ माटो मिलाएर लाउने, मल लाउने अनि फुल रोप्ने होइन त?
फुल।
भनेपछि अब यो हाम्रो श्रमदान चौताराको काम निकै सकिँदै आइसकेको छ है।
अब सकिँदै आएको।
ल यसै दुईजना हुनुहुन्छ।
अब गमलाको काम मात्रै छ।
अब यो सम्याउने काम पनि अन्तिम चरणमै पुगेको छ होइन।
हजुर,
अब यो सकेपछि चाहिँ गमलाको काम गर्छौँ भन्दै हुनुहुन्छ तुम्बाले भने भाइले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। दुईजना भएपछि त धेरै सजिलो भयो है तुम्बा।
दुईजना भएपछि एकजना भएपछि साह्रो हुन्छ, दुईजना भएपछि ठिक हुन्छ नि।
हजुर, तपाईँ एक्लै हुँदा होइन कहिले सक्नुहुन्थ्यो यो?
यो लाग्थ्यो होला एक वर्ष है।
हो, एक्लै हुँदा त होइन आफैले आफै बना। अहिले यहाँ भाइ आइकन धेरै सहज भएको छ। भाइले सहयोग गर्दै हुनुहुन्छ। उहाँ पहिले पनि यहीँ हुनुहुन्थ्यो तर आफ्नो पाटो थियो होइन। अहिले चाहिँ अहिले यहाँ सँगै हुनुहुन्छ दुईजना।
आफ्नो
यहाँ चाहिँ भन्दै हुनुहुन्छ पानी परे पनि यहाँ घुम्न चाहिँ आइराख्नुहुन्छ। यो खोला नजिकै निकै ठुलो बजिरहेको छ, पानी निकै ठुलो पर्यो र खोलामा बाढी पनि आयो होइन?
बाढी पनि आयो, माछाको के अरे सल्पा पोखरी पनि हाउसफुल भएको छ।
ए साल्पा पोखरी पनि गएर आउनुभयो?
पुरा भरिनु आँटेको, धमिलो न धमिलो पानी परेर
ओहो, पानी परेपछि चाहिँ साल्पा पोखरी भरिएको छ।
भरिन आँटेको छ, तर भरिनु चाहिँ आँटेको छ, पानी आउँदैन होला।
ए माछालाई त असर गरेन?
माछाले देखिने देखिने धमिलो
देखिँदै देखिँदैन, भित्रभित्र होला।
धमिलो धमिलो छ नि पानी।
ओहो ल, यहाँ काम मात्रै गर्नुहुन्न, धेरै ठाउँको निगरानी पनि राख्नुहुन्छ है।
हजुर
अघि नै पानी परेपछि आएर यहाँ आएर काममा लाग्नु अघि साल्पा पोखरीतिर पनि जानुभयो।
हजुर,
साल्पा पोखरी गएर त्यहाँ विशेष गरी माछा होइन?
माछा हेरेर
ए माछा,
कुराकानी त्यहाँ केही भत्कियो कि भनेर हेरेको पर्खालहरू भत्किएछ,
ए त्यो साल्पा पोखरी छ नि, त्योमा चाहिँ अब माछा चाहिँ बगाएर लाने सम्भावना कतिको छ तुम्बा, के छ?
लाँदैन जाँदैन।
जाँदैन है?
त्यो भरिएर होइन अनि बग्यो भने
त्यो जाने भरेर गए पनि यतातिर भित्तामा भर्छ नि, भर्दैन त्यो, भर्नु आँटेको छ।
एहे है, ए ल
पानी सधैँ भन्दा निकै धेरै छ।
त्यो भरे पनि फेरि सुकेर गइहाल्छ, त्यही भएर त्यति चिन्ताको विषय भएन।
भएन।
ए दुईजना चाहिँ अघि साल्पा पोखरी पनि गएर होइन माछा पनि हेर्नुभएछ, त्यहाँको अवस्था पनि हेर्नुभएछ। र यहाँ विशेष गरी रोजन दाई नआए पनि होइन काम चाहिँ एकदमै राम्रोसँग हुन्छ, दुईजना लागि पर्नु भएको छ। र रोजन दाईलाई सधैँ नै होइन उहाँलाई चाहिँ धन्यवाद नदिई बस्नै सकिँदैन होइन तुम्बा?
हजुर। धन्यवाद दिनु पऱ्यो नि, उहाँ हेरिराख्नुहुन्छ हाम्रो होइन, राम्रो गर्नुहुन्छ।
हो तपाईँहरूको काम होइन। र आज के कति काम भयो भनेर उहाँ आउनु भएन भने पनि यो भिडियो मार्फत हेर्नुहुन्छ।
यो त सन्देश छ नि।
र हो र यहाँ यसरी चाहिँ धमाधम काम भइरहेको छ श्रमदान चौतारामा भनेर जानकारी पनि दिन चाहेँ। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। यो
अघि एकखेप भिजिसकेको लुगा फेरेको, चेन्ज गरेको।
भिज्नुभयो पानीले,
पानीले भिजेर पनि चेन्ज गरेको लुगा।
फेरि फेर्नु भएको। ओहो अहिले अब फेरि झरीकै समय हो होइन, झरीको समय भएर पनि
पानीले अलिक भिजेको नि, लुक सुक्यो भएको। अहिले अर्को लुगा लगाएर आएको।
ओहो ल यसरी झरीको समय छ, लुगा फेर्दै काम गर्दै हुनुहुन्छ।
चेन्ज भयो।
यस्तै छ। र कस्तो बन्दैछ कमेन्ट गर्नुहोला, सबैले भन्नुहुन्छ राम्रो बन्दैछ होइन भन्नुहुन्छ। र विशेष गरी दाताहरूले यहाँ फलैचा राख्दै हुनुहुन्छ, गमला राख्दै हुनुहुन्छ। यहाँ तपाईँहरूको गमला फलैचा राख्ने ठाउँ चाहिँ बन्दैछ होइन त तुम्बा?
हजुर बन्दैछ,
र कतिको दह्रो बन्दैछ तुम्बा?
जारी छ। यो डरै बन्दैछ छैन, पानी पऱ्यो, यो पानीले बस्यो, पानी पुरा आज ठुलो पऱ्यो, पानीले पुरा सबै बनाइदियो,
खादिँदैछ।
ओहो पानीले मद्दत गर्यो है
मद्दत गर्यो।
पानीले पनि भिज्छ नि त, अनि अझै खाँचिन्छ, अझै बस्छ क्या माटो।
तपाईँहरूलाई। यो पानी आउँदा फाइदा पनि छ होइन, अब अलिअलि भिजिन्छ त्यो
फाइदा छ, ठुलो पानी आएर फाइदा छ।
ठुलो पानी आयो भने
पानी यो समय अघि समय गरेर पुरा पानी बस्यो,
खादिन्छ,
हो।
खानिदिन्छ,
भित्रभित्रै बस्छ नि माटो।
पुरा खलाई नै हुन्छ नि।
ओहो ल यो चाहिँ समय सक्नु भएको, यो माथिल्लो सबैभन्दा ठुलो गरा होइन, कान्ला गरा जे भने पनि कान्ला र गरा फाल्टो फाल्टै हो तुम्बा?
समय सकेको अब। होइन, एउटा कानबाट
एउटै हो नि? ठुलो
कानबाट हुन्छ, झार आफ्नो हुन्छ।
हो, ठुलो र सानो होइन, एकदमै ठुलोलाई चाहिँ समय सक्नु भएको छ। र यस्तो बनेको छ, दुईजना धमाधम हुनुहुन्छ। र अहिले त घाम पनि छैन, अलिक शीतलै भएको छ है, पानी परेर रोकेपछि चाहिँ अहिले
बिहान आउने बेला त निकै घाम लागेको थियो।
हो चर्को थियो होइन,
8 8 8:15 त्यस्तोमा कस्तो घाम पो लाग्यो, धेरै चर्को पो लाग्यो बिहान।
घाम त निकै, बिहान त निकै साह्रो पो थियो त।
बिहान चर्को थियो, तर पानी परेपछि अहिले शीतल भएको छ।
शीतल बस्नु।
र यसरी धमाधम काम हुँदैछ दर्शक महानुभाव। र धेरैजनाले हेरेर साथ दिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, दैनिकै परिवर्तन हुँदैछ, फेरिँदैछ भन्नुहुन्छ। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझै पनि यो ठाउँ बन्ने क्रममा छ, कसरी बनाउँदा राम्रो हुन्छ कमेन्ट गरिदिनु होला। यो श्रमदान चौतारा हो, विशेष गरी श्रमदाताहरूको सम्मानको लागि बनाइदिँदै हुनुहुन्छ भने, तर यहाँ जे जे कुरा बस्दैछ त्यो चाहिँ दाताहरूले नै राख्दै हुनुहुन्छ रोजन दाईको मार्फत र रोजन दाईको डिजाइन। र अहिले यहाँ विशेष गरी भाइ तुम्बा काम गर्दै हुनुहुन्छ, रोजन दाईले नै उहाँहरूलाई पनि रोजगार दिनुभएको छ अहिले श्रम संस्कृति पार्कभित्र। र उहाँहरूले सधैँ नै रोजन दाईलाई धन्यवाद दिनुहुन्छ, दिनु पनि पर्छ, यसरी आफ्नै ठाउँमा रोजगार दिनुभएको छ, खुसीको कुरा हो। र दाताहरूले रोजन दाईलाई माया गरिदिनु भएको छ, उहाँको कामलाई मन पराइदिनु भएको छ, त्यही भएर पनि उहाँले अहिले चाहिँ विशेष गरी यो ठाउँमा दाताहरूले भनेअनुसार नै काम गरिदिइराख्नु पनि भएको छ। र दर्शक महानुभाव, श्रमदान चौतारा यस्तो बन्दैछ र हिजोभन्दा आज, आजभन्दा भोलि दैनिकै चेन्ज त भइरहेको छ। र यसरी अहिले यो वालको काम सकेको पनि मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ भने अहिले चाहिँ सम्याउने काम धमाधम हुँदैछ र सम्याउने काम पनि सकिँदैछ। सम्याउने काम सकेपछि चाहिँ गमला को काम हुनेछ भनेर जानकारी दिनुभएको छ। र यहाँ अब जाँदा जाँदै तुम्बासँग कुराकानी गरौँ। र जाँदा जाँदै तुम्बा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई? तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँ 65 वर्षको होइन हुनुहुन्छ र पनि यति मेहनत गर्नुहुन्छ भन्नुहुन्छ।
हजुर।
सबैलाई भनौँ जति भिडियो मेरो भिडियो हेर्ने अब यहाँको दर्शकहरू होइन, सबैले धन्यवाद।
हो,
अब यहाँ केही काम चलिरहेको छ होइन, त्यो कामलाई अनि भनौँ चलिरहेको छ। यहाँले उहाँहरूले चाहिँ कमेन्ट कस्तो छ होइन, कमेन्ट गर्नु पऱ्यो। सब्सक्राइब कस्तो लाग्यो त्योलाई दर्शकहरूले चाहिँ हामी अनुरोध गरेको छौँ।
तपाईँहरूको काम होइन कस्तो लाग्यो उहाँहरूलाई है?
हजुर, त्यति नै।
यति नै। हस्, धन्यवाद। त्यसै गरी यहाँ भाइ हुनुहुन्छ, भाइको पनि लिनुपर्छ होइन, एकजनाको मात्रै प्रतिक्रिया लिँदा पनि।
धन्यवाद।
र यहाँ भाइ चाहिँ के भन्नुहुन्छ, तपाईँ धमाधम काम गर्दै हुनुहुन्छ, कहिले कुराकानी गर्न पाइन्छ मजाले होइन, कहिले पाइँदैन, काम गर्दै हुनुहुन्छ?
हुन्छ। अब राम्रो, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँ के जे होस् होइन, हेल्प गर्नु भइरहेछ नि त।
हाम्रो रजन भाइलाई
अब कता कता अब आर्थिक सहयोग गर्नुभएको छ नि त, त्यही भएर पनि यो काम पनि मजाले चलिरहेछ उहाँहरूकै सहयोगले नै
हो,
भान्जालाई पनि धन्यवाद भनिदिनु।
चलेर गएर एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रोजन दाई प्लस दाताहरूलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद उहाँहरूलाई।
ल, काम गर्दै हुनुहुन्छ, हस्,
भाइहरूलाई भान्जालाई पनि।
हवस्, धन्यवाद।
धन्यवाद। उहाँहरूको पनि प्रतिक्रिया लिनुपर्ने हुन्छ, किनभने आफू मात्रै बोलेर होइन, उहाँहरूलाई पनि त कति कुरा भन्ने इच्छा हुन्छ। र मैले कुराकानी गरेँ। र दर्शक महानुभाव, यसरी श्रमदान चौताराको काम हुँदैछ र धेरै बेर उहाँहरूलाई अल्मलाउन चाहिनँ, उहाँहरूको काम नै देखाउन चाहेँ र यसरी काम गर्दै हुनुहुन्छ। यो माथिल्लो ठुलो सबैभन्दा ठुलो गरा कान्ला जे भने पनि त्यो चाहिँ समय सक्नु भएको छ भनेर जानकारी दिएँ। र यसरी धेरैभन्दा धेरै घुम्न पनि जाँदै हुनुहुन्छ आराधनातर्फ। र हाम्रो श्रमदान चौतारा चाहिँ पर भित्तामा टाँसिएको छ, त्यो चाहिँ अब यस्तो बन्ने भनेर यो पनि देखाउन चाहन्छु। र यसरी यस्तो बन्ने छ हाम्रो बनिसक्दा चाहिँ। र दर्शक महानुभाव, अहिले चाहिँ श्रमदान चौतारासम्म आएँ, विशेष गरी सर्दुखोला, मितेरी पुल, झाँक्री दह गार्डन हुँदै। र अहिले पछिल्लो अवस्था चाहिँ यस्तो छ र झरीको समय छ, निकै ठुलो पानी पर्छ, फेरि रोकिन्छ, यस्तै नै काम भइरहेको छ। र गमला तयार बनाउनु भएको छ। अब यो माटो भर्ने फुलको लागि, विशेष गरी माटो मलको लागि। र यति नै जानकारी दिएँ दर्शक महानुभाव। र यस्तो बनेको छ र तपाईँहरूले कमेन्ट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहेँ। र अर्को भिडियोमा हामी भेट्ने बाचाको साथ भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।